सरसर्ती हेर्दाखेरि यो जुन एउटा किर्तिपुरको हाम्रो सेल्टर हामीले अघि भिजिट गऱ्यौँ, सबै कुरा बुझ्यौँ र उहाँहरूको तत्कालको माग चाहिँ हामीलाई तत्कालै चाहिँ त्यहाँबाट अन्यत्र व्यवस्थापन गरिदिनु पर्यो, पर्मानेन्टली व्यवस्थापन गरिदिनु पर्यो भन्ने देखिन्छ। र त्यस्तै गरेर धेरै सामाजिक, आर्थिक, शैक्षिक, स्वास्थ्यको समस्याहरू पनि उहाँहरूले बताउनु भयो। खाना र बस्न ठिक छ, हामी बसिरहेछौँ, तर तत्कालै स्कुलको बच्चाहरूलाई स्कुल पठाउन केही कठिनाइ भएको, आजदेखि मात्रै स्कुलको बच्चाहरू जान पाएको, स्वास्थ्यमा पनि केही चाहिँ त्यहाँ बिरामीहरूलाई उपचारको पनि केही कठिनाइहरू भएको र आजदेखि चाहिँ केही हस्पिटलहरूमा जाने व्यवस्था गरिदिनु भएको भन्ने आयो। र मुख्य गरेर चाहिँ त्यहाँ उहाँहरूले हाम्रो ऋण जुन ऋण छ, ऋणको ब्याज तिर्न पनि सकेन, हामी काम गर्न पाएनौँ, काम छुट्यो, रोजगारी छुट्यो, व्यवसाय छुट्यो भन्ने चाहिँ धेरै गुनासोहरू छन्। व्यवसाय गर्न पाएन, धेरैले बाहिर व्यवसाय गरिरहेकोमा व्यवसाय गर्न पाएन, अनि रोजगारी चाहिँ गर्न पाएन भन्ने धेरैको गुनासो छ। र अहिले हाम्रो पनि भनाइ के हो भने अब यो जति हटाएको छ तत्कालै त्यसको व्यवस्थापन गर्नुपर्छ। त्यहाँ जुन सरकारी कार्यालय, सरकारी चाहिँ जग्गाबाट, सुकुम्बासी बस्तीबाट अर्को सरकारी जग्गा त्यहाँ जुन होल्डिङ सेन्टरमा राखेको छ, त्यो सेन्टर पनि डुबान क्षेत्रै रहेछ, एकदमै डुबान क्षेत्र रहेछ। त्यो एकदमै छिटोभन्दा छिटो चाहिँ त्यहाँबाट अन्यत्र राख्नुपर्ने देखिन्छ होइन। यस्तो विषयलाई चाहिँ सरकारले तत्कालै अब एउटा सरकारी जग्गाबाट अर्को सरकारी जग्गामा गएको छ, अब यसको दीर्घकालीन व्यवस्थापन गर्नुपर्छ। त्यो सँगसँगै रोजगारी पनि जोड्नुपर्छ, शिक्षा, स्वास्थ्य, यी सबैलाई जोडेर चाहिँ तत्कालै व्यवस्थापन गर्नुपर्ने देखिन्छ। हामीले पनि त्यही जोरदार माग गरेका छौँ। अलिकति हतार गर्यो कि भन्ने हाम्रो पनि कुरा हो, किनभने व्यवस्थापनको विषयलाई पहिला जोड दिएर अनि त्यसपछि हटाएको भए अलि सजिलो हुन्थ्यो, सरकारलाई पनि सजिलो हुन्थ्यो। अब जुन हटाइसकेको चाहिँ जति पनि सुकुम्बासी बस्तीका चाहिँ आम जनसमुदाय छ, उहाँहरूलाई तत्काल व्यवस्थापन गर्नलाई चाहिँ सरकारलाई अझ च्यालेन्ज देखिन्छ होइन। त्यही भएर तत्कालै यसको व्यवस्थापन गर्नुपर्छ।